नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्न दिनबाट बचाउनु नै सबैभन्दा बढी बुद्धिमानी हुन्छ। त्यसैले तपाईँ हामी सबैले बेला बेलामा स्वास्थ्य जाँच गरायो भने पक्कै पनि रोग लाग्नबाट बचाउन सकिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 स्थित गणेश युवा क्लबले पनि स्वास्थ्य शिविर सम्पन्न गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु महत्त्वपूर्ण भएको बताउनु भएको छ। शनिबार श्री गणेश युवा क्लब, बुद्धमाई सेन्टर र काठमाडौँ बिजनेस पार्कको सहयोगमा एनएमबी ब्याङ्कले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
विशेष गरिकन पत्र पत्रिकालाई आम्दानीको स्रोत चाहिँ सुक्न सक्ला, तर कसैको जिन्दगी बच्छ भने भोलि संवेदना प्रकट गर्नुभन्दा, त्यसमा पैसा खर्च गर्नुभन्दा बिरामीलाई पछि गर्ने खर्च मरिसकेपछि गर्ने बाँचेकै अवस्थामा त्यो हामीले सहयोग गर्न सक्यौँ भने बिरामी र बिरामी परिवारलाई ठुलो राहत हुने हुनाले त्यस्ता कार्यमा पनि हाम्रो मन दत्तचित्त गरेर अगाडि बढोस्। त्यसतर्फ सकारात्मक सोचतर्फ तपाईँको ध्यान आकर्षण गराउन चाहे।
कार्यक्रममा एनएमबी ब्याङ्कका कार्यकारी अधिकृत सुनिल केसीले मुटु रोग नेपालमा मात्र नभई विश्वमै समस्याको जड बन्दै गइरहेको बताउनुभयो।
मुटुको रोग भन्ने कुरो चाहिँ अलिकति भयावह किसिमको नै एउटा स्थितिमा रहेको र यहाँ नेपालमा मात्र नभइकन विश्व अमेरिका जस्तो देशमा पनि एकदमै ठुलो एउटा समस्याको रूपमा देखिएको हो। तर नेपालमा अझै त्यो बढी समस्या छ भन्ने कुरा हामीले बुझेका छौँ र कति कुरामा अरूतिर चाहिँ मेडिकल चाहिँ फेसिलिटिजहरू हुँदाखेरि थाहा पाउने हुन्छ, तर यहाँ चाहिँ धेरै त्यो किसिमको अवेरनेस नहुँदाखेरि त्यो झन् अझ यसमा चाहिँ थाहा नपाइकन पनि धेरै कुराहरू हुने हुँदाखेरि यसरी अवेरनेस क्रिएट गर्न सकियो र स्पेसली यो बच्चाहरूमा हुने रोगलाई चाहिँ हामीले गर्न सक्यो भने कमसेकम केही मात्रामा पनि रोक्न सक्यो भने ठुलो योगदान हुन्छ जस्तो हामीलाई लाग्छ। त्यसैको लागि हामी यसमा लागेका हौँ।
बालबालिकाको मुटु बचाऊ, बालबालिकाको जिन्दगी बचाऊ भन्ने मूल नाराका साथ आयोजना गरिएको स्वास्थ्य शिविरमा 13 वर्षभन्दा मुनिका करिब 305 जना बालबालिकाको स्वास्थ्य जाँच गरिएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मानव सेवा नै प्रमुख धर्म भएको बताउनु भएको छ। प्रज्ञा ध्यान केन्द्रद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रमुख शाक्यले आफूले नेतृत्व लिइसकेपछि काठमाडौँ महानगरभित्र कोही पनि नागरिक बेसहारा बन्नु नपर्ने बताउनु भएको हो।
अब महानगरपालिकाभित्र कोही पनि असहाय व्यक्ति रहने छैन, अर्थात् कसैले पनि असहाय रूपमा महसुस गर्नुपर्ने छैन। काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई व्यवस्था गर्ने गरिकन मानव सेवा आश्रमसँग सहकार्य गरेर यदि त्यस्तो कोही पनि हाम्रो सहरभित्र भेटिन्छ भने उहाँलाई ल्याएर मानव सेवा आश्रममा राख्ने, उहाँलाई पढाउने, उहाँलाई चाहिँ खुवाउने र भोलि कोही आफन्त भेटियो भने आफन्तलाई फर्काउने गरिकन त्यो व्यवस्था गरिकन हिजो हामीले सम्झौता गरेका छौँ।
कार्यक्रममा जिनगाक बौद्ध सङ्घ कोरियाका गुरु वेजङले बौद्ध प्रवचन दिनुभएको थियो।
또 아름다운 곳, 또 부처님의 나라에서 태어난 여러분들과 세 번째 이렇게 만나게 되었기에
Kathmandu महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सिकाइका निम्ति उमेर बाधक नबन्ने बताउनु भएको छ। महानगरको वडा 18ले आयोजना गरेको उद्घोषण प्रशिक्षण तालिममा बोल्दै प्रमुख शाक्यले सिकेका कुरालाई व्यावहारिक बनाउनु नै सिप हासिल गर्नुभएको बताउनु भएको हो।
आफूमा भएको योग्यता सिपलाई जति व्यवहार उतार्न सकिन्छ त्यति निखारेर जान्छ। होइन भने आफूले पाएको ज्ञान व्यवहार नउतार्ने हो भने बिस्तारै हराउँदै हराउँदै जान्छ, बिर्सन्दै जान्छ। त्यहाँ तपाईँले पनि अलिकति सहभागीमूलक ढङ्गले कहिलेकाहीँ लाज लागेर हामी प्रश्नोत्तर गरेनौँ। कुनै कुनै क्लासमा जो बढी कराउँछ नि उसले सिकिरहेको हुन्छ, हेर्दाखेरि कसले कति कराइरहेको थियो, कति सोध्न सक्यो होला, चाहिने नचाहिने सोधिराख्यो भन्छ नि, त्यो व्यक्तिले धेरै कुरा सिकिरहेको हुन्छ।
कार्यक्रममा वडा नम्बर 18 का वडा अध्यक्ष नोछेकाजी महर्जनले आफूभित्रको लाज र डरले आफैलाई पछि पार्ने बताउँदै उद्घोषण प्रशिक्षण तालिम पश्चात त्यस्ता समस्या हटेर जानेमा आशावादी रहेको धारणा राख्नुभयो।
झी मनूत सय्केमाः, न्ह्यागु चिज नं सय्केमाः, तर जनावरत छुं चिज सुनानं काचाक्क स्यनेमाः, 90% चिज त व मस्तय्सं व जनावरतय्सं थःम्हस्यां सय्की।
तर झी जक मनूत खः कि 90% चिज चाहिँ झीसं स्यना कायेमाः। अय् अप्ति विषय चाहिँ न्ह्याक्व हे झी चाहिँ तर झी मनू सम्पूर्ण मनू चाहिँ मेमे विषय झी सम्पूर्ण धकाः धाःसां नं तबि झी सय्‌कल कि तिनि सम्पूर्ण जुइ।
वडा कार्यालयका अनुसार तालिम मंसिर 1 देखि 18 गतेसम्म चल्नेछ भने तालिममा करिब 25 जना प्रशिक्षार्थी रहनेछन्।
दर्शकवृन्द, 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पले हनुमान ढोका स्थित विभिन्न मठ मन्दिरहरू, पुरातात्विक सम्पदाहरूलाई ध्वस्त बनायो। ती ध्वस्त भएका सम्पदाहरू बिस्तारै निर्माण क्रमले अहिले गति लिएको छ। अहिले कसरी ती भौतिक संरचनाहरू, पुरातात्विक सम्पदाहरू र मठ मन्दिरहरू निर्माण भइरहेका छन् त? यसै विषयमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले 2072 सालको भूकम्पले क्षतिग्रस्त भएका बसन्तपुर दरबार क्षेत्रभित्रका तीनवटा मन्दिर तथा सम्पदाहरूको जीर्णोद्धार एवं पुनर्निर्माण कार्य सम्पन्न गरेको छ। भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माणमा सक्रिय रहेको महानगरले लोकेश्वर महादेव मन्दिर तथा अशोक विनायक गुठीघरको जीर्णोद्धारको काम समेत गरिरहेको छ। जीर्णोद्धार सम्पन्न भइसकेका सम्पदाहरूमध्येको एक हो सिंहसतल। 1,16,47,639 रुपैयाँ 71 पैसाको लागतमा सिंहसतलको जीर्णोद्धार गरिएको हो।
सेम A to Z, 1 inch पनि तलमाथि केही पनि छैन। हामीलाई चाहिँ आरोप आउने गर्छ, महानगरपालिकाले ठेक्कामा दियो भने चाहिँ यो चाहिँ बन्दैन। सिंहसतल हाम्रो चाहिँ नि उदाहरण हो। सिंहसतल हामीले पुनर्निर्माण गरेको अवस्थामा कुनै पनि किसिमको त्यस्तो चाहिँ प्रश्न चिन्हहरू खडा भएको छैन। त्यसैले अब भविष्यमा हुने पुनर्निर्माणमा पनि त्यस्तो कुनै पनि किसिमको प्रश्न चिन्ह खडा हुने गरिकन त्यस्तो चाहिँ नबन्ला। हामी बनाउने पनि छैनौँ हामीले।
यसैगरी बसन्तपुर दरबार क्षेत्रमा रहेको महत्त्वपूर्ण सम्पदा हो जोर गणेश मन्दिर। 12,56,012 रुपैयाँ 29 पैसाको लागतमा काठमाडौँ महानगरपालिकाले जोर गणेश मन्दिरको जीर्णोद्धार समेत सम्पन्न गरिसकेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका सम्पदा मध्येको एक नगरा घर हो। यो नगरा घरको जीर्णोद्धार कार्य काठमाडौँ महानगरपालिकाले सम्पन्न गरिसकेको छ। 36,51,320 रुपैयाँ 2 पैसाको लागतमा नगरा घरको पुनर्निर्माण कार्य सम्पन्न भएको हो। भूकम्पले क्षतिग्रस्त मन्दिरहरूमध्ये लोकेश्वर महादेव मन्दिरको पुनर्निर्माणको काम जारी छ। यो मन्दिर पुनर्निर्माणका लागि 20 लाख रुपैयाँ बराबरको अनुमानित लागत रहेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले बसन्तपुर दरबार क्षेत्रमा नै रहेको अशोक विनायक गुठीघरको जीर्णोद्धार गरिरहेको छ। यो गुठीघर भूकम्पबाट प्रभावित भने होइन। गुठीघर जीर्णोद्धारका लागि 1 करोड 68 लाख रुपैयाँ बराबरको लागत अनुमान गरिएको छ।
केही हामीले पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ भने केही चाहिँ हाम्रो चाहिँ रफ्तारमा चाहिँ हामीले चाहिँ काम चाहिँ यो गरिरहेका छौँ। यो एकै वर्षमा नसकिने भएको हुनाले यो बहुवर्षीय योजना भएको हुनाले एकैचोटि देख्न चाहिँ गाह्रो छ। त्यस्तै गरिकन अब चाहिँ नेपाल सरकारकै पहलमा पनि चाहिँ पुरातत्व विभागले गद्दी बैठकको चाहिँ कार्य सुरु भइरहेछ, नौतल्ले दरबारको कार्य सुरु भइरहेछ, च्याखिन देगहरू धेरै कामहरू झन्डै झन्डै यो चाहिँ अहिले चाहिँ जताबाट भए पनि हाम्रो महानगरपालिका, सरकार पक्ष, पुरातत्व विभाग सबैले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ निरन्तरता चाहिँ यसले चाहिँ एकदम चाहिँ तपाईँको गति चाहिँ लिइरहेको चाहिँ छ।
बसन्तपुर दरबार क्षेत्रमा रहेका भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माणमा काठमाडौँ महानगरपालिका मात्र नभई पुरातत्व विभाग र विदेशी दातृ निकायहरूले पनि सक्रियता जनाइरहेका छन्। वंशगोपाल भनिने कृष्ण मन्दिर, त्रैलोक्य मोहन नारायण अर्थात् दश अवतार मन्दिर, कागेश्वर मन्दिर र सरस्वती मन्दिरको पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले लिएको छ। विभागले दिएको स्वीकृति अनुसार कृष्ण मन्दिर, कागेश्वर मन्दिर र सरस्वती मन्दिरको पुनर्निर्माण काठमाडौँ उपत्यका संरक्षण कोषले गरिरहेको छ। त्रैलोक्य मोहन नारायण अर्थात् दश अवतार मन्दिरको पुनर्निर्माणका लागि पुरातत्व विभागले ठेकेदार कम्पनीलाई जिम्मा दिइसकेको भए पनि स्थानीयहरूको अवरोधका कारण कामले गति लिन सकिरहेको छैन। ठेकेदार कम्पनीले पुनर्निर्माणमा प्रयोग गर्न लागि सामग्रीले सम्पदाको मौलिकता नजोगिने भन्दै स्थानीयहरूले यस कार्यमा अवरोध गर्दै आएका छन्।
जुन अटेर गरेर चाहिँ ठेक्का घुसपेट जुन भयो त्यसको विरोधमा असन्तुष्टि जनाउने एउटा प्रक्रिया हो। त्यो असन्तुष्टि चाहिँ यहाँका मान्छेहरूको जागरुकताको प्रतीक पनि हो।
बसन्तपुर दरबार क्षेत्रको मुख्य आकर्षणको केन्द्रमध्येको एक नौतले दरबारको पुनर्निर्माण कार्य पनि भइरहेको छ। चीन सरकारको सहयोगमा यस दरबारको पुनर्निर्माण कार्य भइरहेको हो। यसैगरी भूकम्पले क्षतिग्रस्त गद्दी बैठकको पुनर्निर्माण कार्य समेत भइरहेको छ। अमेरिकी सरकारको सहयोगमा गद्दी बैठकको पुनर्निर्माण अघि बढेको हो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्वसँगै वास्तुकलाको बेजोड नमुना हो काष्ठमण्डप, जुन 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले जिम्मा लिइसकेको छ, तर कामले गति लिन भने सकेको छैन।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।